हामीले त्यही शिक्षा चाहिँ हासिल गर्दै आयौँ, तर अन्तिममा गएर हामीलाई के लाग्छ त भन्दाखेरि कुनै पनि प्र्याक्टिकल शिक्षा नभइकन जुन शिक्षाले रोजगारको निश्चितता गरोस्, रोजगारमा सहयोग पुगोस्। हुन त अहिले हाम्रो अब मध्य प्रदेशमा हस्पिटालिटीको लागि कलेज पनि खुलिसकेको छ बर्दिवासमा, होटल म्यानेजमेन्ट कलेज नाथमबाट, होइन? त्यही नाथम कलेजमा, त्यही बर्दिवासमा भएको कलेजमा पढाउने टिचरहरूलाई समेत पढाउने गुरु यहाँहरूले पाउनु भएको छ। त्यो पनि कति राम्रो संयोग हो नि त, होइन? एउटा नेपालमै नाम चलेको प्रशिक्षक नाथममा, टियुमा, केयुमा पनि उहाँले पढाउनुहुन्छ। अनि यो लेभलको शिक्षाबाट यहाँहरूले 5 दिनसम्म सिकेको कुराहरूलाई मध्य प्रदेशको टुरिज्म डेभलपमेन्ट, मध्य प्रदेशको विभिन्न आइटिनेरी बनाउने सवालमा होस्, विभिन्न भ्रमणको प्याकेजहरू बनाउने सवालमा होस्, अथवा हरेक सवालमा यो ट्रेनिङले एउटा महत्त्वपूर्ण भूमिका पक्कै पनि खेल्छ। हामीले करिब एक दशकदेखि सुरु गरेको यो अभियान टुरिज्मलाई कसरी मध्य प्रदेशमा ल्याउने अथवा भ्याब्रेसन गराउने अथवा यहाँ चाहिँ टुरिज्मको चाहिँ एउटा बहार ल्याउने भनेर गरेको अभियानहरू बिस्तारै बिस्तारै अगाडि बढ्दै जाने क्रममा कोभिडले अलिकति हामीलाई फेरि ब्याक अवस्थामा लगिदिएको छ। तैपनि हामी हरेस खाएको छैनौँ कि यस्तै प्रकारको ट्रेनिङहरू गर्दै, यहाँहरूलाई क्षमता अभिवृद्धि गर्दै, रोजगारीको सिर्जना गर्दै विभिन्न तह र